हेलो साथीहरू, आज म तपाईहरुलाई लोकसेवा लगायत विभिन्न क्षेत्रमा विभिन्न वेबसाइटमा तपाईको फोटो आवश्यक परेको हुन्छ। सो त्यो फोटो आवश्यक पर्दाखेरि तपाईलाई फोटोको रिक्वायरमेन्टहरू दिएको हुन्छ, यति केबी भन्दा मुनिको भनेर एउटा टार्गेट दिएको हुन्छ। सो त्यो टार्गेट भन्दा मुनिको फोटो बनाउनलाई आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुमध्ये धेरैलाई थाहा छ फोटोसपको बारेमा। यदि फोटोसप जान्नुभएको छैन भने पनि म आज तपाईहरुलाई सामान्य फोटो कसरी मेन्टेन गर्ने म तपाईहरुलाई आज पुरा सिकाउने छु। फोटोसपको साथै आज म तपाईहरुलाई पेन्ट टुलबाट पनि कसरी फोटोको मेन्टेन गर्ने भन्ने बारे आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। आज म तपाईहरुलाई दुईवटा एप्लिकेसनबाट म तपाईहरुलाई फोटो मेन्टेन गर्ने सिकाउन गइरहेको छु। र अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, किनकि तपाईहरुले पछाडि भिडियो हेर्दै जानुहुन्छ, भिडियो लाइक गर्न बिर्सिनुहुन्छ र हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। लागौँ आजको विषयवस्तुतिर। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ आयोग जानकारी, सबैको हितकारी। आउनुहोस् सुरु गरौँ। साथीहरू, सुरुमा फोटोसपबाट सुरु गरौँ। लोकसेवा आयोगले अथवा जुन वेबसाइटले तपाईको फोटोको रिक्वायरमेन्ट गर्छ त्यही अनुसार तपाईको फोटो मेन्टेन गर्नलाई, एडजस्ट गर्नलाई मैले यो भिडियो लिएको छु। सुरुमा फोटोसप खोल्नुहोस्। फोटोसप रन गर्नलाई तपाईले स्टार्ट बटनमा गएर फोटोसप भन्ने अप्सन हुन्छ, त्यहाँबाट रन गर्न सक्नुहुन्छ। मैले फोटो खोलेँ, फोटोसप खोलेँ र यहाँ फोटो इन्सर्ट गर्नलाई, ओपन गर्नलाई कन्ट्रोल ओ भन्ने अप्सन हुन्छ अथवा ओपनबाट पनि जान सक्नुहुन्छ, नभए फोल्डरमा गएर तपाईले फोटोलाई यसरी ड्र्याग पनि गर्न सक्नुहुन्छ। ड्र्याग गरेर तपाईले यहाँ ड्र्याग गरेर पनि ल्याउन सक्नुहुन्छ। र यो फोटो मैले उदाहरणको लागि लिएको हो। यहाँ हेर्न सक्नुहुन्छ, फोटो क्रप गर्नलाई लोकसेवा आयोगको मिनिमम पनि 150 पिक्सलको हुनुपर्ने भनेको छ। 150 पिक्सलमा फोटो अलि फाट्ने कारणले गर्दाखेरि म अलि 300 पिक्सलमा फोटो बनाउने छु। सो यहाँ क्रप भन्ने अप्सनमा जानुहोस्, यहाँ हेर्न सक्नुहुन्छ क्रप टुल। क्रप टुलमा गएर यहाँ तपाईले माथि रेजोल्युसन मिलाउने भनेको छ। सो यहाँ 300 पिक्स राख्नुहोस्, 300 पिक्सल राख्नुहोस् अनि यहाँ रेजोल्युसन 600 राखिदिनुहोस्, किनकि ठिकै हुन्छ यो। अब यति काम गरिसकेपछि तपाईले यसलाई यसरी सिलेक्ट गरेर तान्नुहोस्, माउसलाई तान्नुहोस् र यहाँबाट यसरी तान्नुहोस्। अनि फोटो अलि बाङ्गो छ भने यसरी माउसलाई यहाँ छेउमा लगाउनुहोस् र यसरी हल्का घुमाइदिनुहोस् र यसरी बिचमा पार्नुहोस् फोटोलाई। अनि यति सेलेक्ट गरिसकेपछि तपाईले राइट क्लिक गर्नुहोस् माउसमा र यहाँ क्रप भन्ने अप्सन पनि छ, यो गर्दा पनि हुन्छ, नभए किबोर्डमा इन्टर प्रेस गरे पनि हुन्छ। यहाँ मैले क्रप भन्ने अप्सन क्लिक गरेँ। यहाँ तपाईले जुम गर्नको लागि किबोर्डमा कन्ट्रोलसँग प्लस थिचे पनि हुन्छ, नभए यहाँ टुल बक्समा गएर जुम टुल भन्ने अप्सन छ, यहाँ एक क्लिक गर्नुहोस्। जुन वेबसाइटले तपाईको फोटोको रिक्वायरमेन्ट गर्छ त्यही अनुसार तपाईको फोटो मेन्टेन गर्नलाई, एडजस्ट गर्नलाई मैले यो भिडियो लिएको छु। सुरुमा फोटोसप खोल्नुहोस्। फोटोसप रन गर्नलाई तपाईले स्टार्ट बटनमा गएर फोटोसप भन्ने अप्सन हुन्छ, त्यहाँबाट रन गर्न सक्नुहुन्छ। मैले फोटो खोलेँ, फोटोसप खोलेँ र यहाँ फोटो इन्सर्ट गर्नलाई, ओपन गर्नलाई कन्ट्रोल ओ भन्ने अप्सन हुन्छ अथवा ओपनबाट पनि जान सक्नुहुन्छ, नभए फोल्डरमा गएर तपाईले फोटोलाई यसरी ड्र्याग पनि गर्न सक्नुहुन्छ। ड्र्याग गरेर तपाईले यहाँ ड्र्याग गरेर पनि ल्याउन सक्नुहुन्छ। र यो फोटो मैले उदाहरणको लागि लिएको हो। यहाँ हेर्न सक्नुहुन्छ, फोटो क्रप गर्नलाई लोकसेवा आयोगको मिनिमम पनि 150 पिक्सलको हुनुपर्ने भनेको छ। 150 पिक्सलको फोटो रिक्वायरमेन्ट भएकोले 150 पिक्सलमा अलिकति फोटो जुम इन गर्नलाई यो अप्सन युज गरिन्छ। र यतिको क्लियर भएपछि तपाईँको अनुहार चिनिहालिन्छ डकुमेन्टमा। सो यति गरिसकेपछि फाइलमा गएर सेभ एज गर्नुहोला, सेभ नगर्नुहोला किनकि अर्कोचोटि हामीलाई चाहिन्छ। यदि हामीलाई चित्त बुझेन भने फेरि बनाउनु पर्नेछ। सो सेभ एज गर्नुहोला। सेभ एज गएर यहाँ सेभ एज गरेर नाम दिनुहोस्। मैले यहाँ चिन्ने नाम दिएँ, 3 PP 300 px भनेर सेभ गरेँ र ओके गरिदिनुहोस्। चेक गरौँ कति क्लियर छ, ठिक छ। यदि तपाईँले साइज बढाउन चाहनुहुन्छ भने 600 पिक्सलको गराए पनि फरक पर्दैन। हेर्न सक्नुहुन्छ 75.7 केबीको साइज भएको छ। यति भएपछि इनफ हुन्छ। हामीलाई लोकसेवामा फोटोसपको रिक्वायरमेन्ट भनेको नै 200 केबीभन्दा मुनिको हो। सो यति भएपछि इनफ हुन्छ हामीलाई। र यो त भयो फोटोसपको ट्युटोरियल। र हामीलाई तपाईँलाई फोटोसपमा अप्ठ्यारो लाग्छ भने म तपाईँहरूलाई अर्को सजिलो अप्सन दिन्छु। पेन्ट अप्सनमा तपाईँले स्टार्टमा गएर यहाँ पेन्ट टाइप गर्नुहोस्। टाइप गरेपछि यहाँ पेन्ट आउँछ। यहाँ फोटो ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसमा गएर ओपन गर्नुहोस्, फेरि यस्तो आउँछ। त्यसपछि यसलाई जुम आउट गर्नुहोस्। यति भइसकेपछि तपाईँले यसलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्नुहोस्। सेलेक्ट अप्सनमा क्लिक गरेर यसरी ड्र्याग गर्नुहोस्। याद गर्नुहोला तल चौडाइ र उचाइको भन्नाले हाइट र विड्थको रेजुलेसन भइरहेको हुन्छ। सो त्यो बराबर गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईँहरूले रेजुलेसन मिल्नु पर्यो। 12 21 भएको छ, 12 17 बराबर भयो। अब भन्नाले मैले भन्नु खोजेको तपाईँले यो अप्सन हेर्नुहोला। यो अप्सनमा 1217 बाई 1217 पिक्सल भनेको छ। यो 1217 पिक्सलको साइज भएको छ। यसलाई हामी अहिले मेन्टेन गर्छौँ। सेलेक्ट गर्ने बेला चाहिँ यो हेरेर गर्नु होला किनकि यसलाई बराबर गर्नुपर्ने हुन्छ। यसको अलिकति अप्ठ्यारो भनेको यही हो। सो यति क्लिक गरिसकेपछि यहाँ माथि होम मेनुमा क्रप भन्ने अप्सन छ। क्रप भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्। क्रप भयो र क्रप भइसकेपछि यो अझै ठुलो साइज हुन्छ। सो अब यसलाई रिसाइजमा जानुहोस्, रिसाइज गर्नुहोस् किनकि यो पिक्सल 1217 भएको छ। हामीलाई चाहिएको 300 पिक्सलको हो। सो हेर्न सक्नुहुन्छ यहाँ 300 पिक्सल भयो अनि ओके गरिदिनुहोस्, साइज घट्यो। सो अब यसलाई फेरि सेभ एज गरिदिनुहोस्। सेभ एज गरेर तपाईँले यहाँ गएर नाम दिनुहोस् पेन्ट PP 300 px। अब यहाँबाट यसरी सेभ गर्नुभयो र फाइलमा गएर ओपन गर्नुहोस्। यसको साइज कति भएको छ? यसको 30 केबी भएको छ। यसको झन् कम भएको छ फोटोसपभन्दा। सो तपाईँहरूले यसरी पनि मेन्टेन गर्न सक्नुहुन्छ आफ्नो फोटो। सो गाइज, यो त थियो आजको फोटो एडजस्टमेन्ट कसरी गर्ने भन्ने बारे। तपाईँहरूलाई यो भिडियो हेल्पफुल भयो होला भन्ने म आशा गर्दछु। र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस् र यस्तै आयोग सम्बन्धी भिडियोका साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।